सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। मन्जु चौधरी। सुरुमा प्रमुख समाचार। नयाँ शैक्षिक सत्रका लागि देशका 77वटै जिल्लामा पाठ्यपुस्तक पुग्यो। शिक्षकहरू आन्दोलनमा रहँदा स्थानीय निकायमा पुस्तकका लागि बजेट विनियोजन भएन। शिक्षकहरूको प्रदर्शनका कारण सामुदायिक विद्यालयमा नयाँ भर्ना अभियान पूर्ण रूपले प्रभावित। विद्यालयमा शैक्षिक गतिविधिहरू निष्क्रिय। कर्णाली प्रदेशमा 5000 भन्दा बढी उद्योग खारेज, बाँकी रहेका उद्योग मार्फत 1,21,000ले रोजगारी पाएको तथ्याङ्क। सुडानका अर्धसैनिक र नियमित सेनाबीच अल्फासेरको डार्फर सहरमा झडप र गोलाबारीमा कम्तीमा 57 जना नागरिकहरूको मृत्यु। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र पन्जाब किङ्स खेल्दै खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुने। समाचार अब विस्तारमा। नयाँ शैक्षिक सत्र सुरु भएसँगै देशका 77वटै जिल्लामा पाठ्यपुस्तक वितरण क्रम जारी छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रशासन प्रमुख पार्वती नेउपानेका अनुसार नयाँ शैक्षिक सत्रका लागि 1 करोड 70 लाख पुस्तक छपाई तथा वितरणको कार्य जारी छ। उहाँले जनक शिक्षाबाट पुस्तक व्यवसायीले सबै जिल्लामा पुस्तक लगिसकेको जानकारी दिनुभयो। उहाँका अनुसार जनक शिक्षाले कक्षा 3, 5 र 6 देखि कक्षा 12 सम्मको पाठ्यपुस्तक छपाई तथा वितरण गर्ने जिम्मेवारी पाएको छ। कक्षा 1, 2 र 4 को पाठ्यपुस्तक भने छपाई तथा वितरणको जिम्मेवारी भने निजी प्रकाशकलाई दिएको छ। देशका 77वटै जिल्लाका सबै पुस्तक व्यवसायीले जनक शिक्षाबाट किताब उठाइसकेका छन्। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासंघका अध्यक्ष शिवसागर शर्माले देशभरका शिक्षकहरू सडक आन्दोलनमा रहेका कारण स्थानीय निकायमा पाठ्यपुस्तकका लागि बजेट विनियोजन हुन नसकेको बताउनुभयो। शिक्षकको प्रदर्शनका कारण सामुदायिक विद्यालयमा भर्ना अभियान पूर्ण रूपमा प्रभावित बनेको छ। शिक्षकहरू काठमाडौँ केन्द्रित प्रदर्शनमा सहभागी हुँदा जिल्लाका सामुदायिक विद्यालयमा शैक्षिक गतिविधिहरू निष्क्रिय जस्तै बनेका छन्। प्रदर्शनका कारण वार्षिक परीक्षाको नतिजा कार्यक्रम रोकिँदा भर्नासँगै पठन पाठन प्रभावित बनेपछि अभिभावक चिन्तित बनेका छन्। भर्ना अभियानको समयमा विद्यालयका शिक्षक प्रदर्शनका सहभागी सरेक हुँदा बालबालिकाको भविष्यमा नकारात्मक असर पार्ने चिन्ता बढेको छ। कतिपय स्थानमा वार्षिक परीक्षाको नतिजा अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक भएको छैन। सबैजसो सामुदायिक विद्यालयका शिक्षकहरू आलोपालो गरेर काठमाडौँ शिक्षकको प्रदर्शनमा सहभागी हुन पुगेका छन्। भर्ना अभियान प्रभावित भएसँगै यस वर्ष सामुदायिक विद्यालयमा विद्यार्थी संख्या अघिल्लो वर्षको तुलनामा नबढ्ने अनुमान गरिएको छ। अघिल्ला वर्षहरूमा वैशाख 2 गतेदेखि नै दाङका सबै विद्यालयहरूमा विद्यार्थी भर्नाका लागि अभिभावक र विद्यार्थीहरूको भिडभाड हुने गर्दथ्यो। तर यस वर्ष भने जिल्लाका सामुदायिक विद्यालय सुनसान देखिएका छन्।
भर्नाका लागि अभिभावकले भनसुन नै गर्नुपर्ने दाङको पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयमा यस वर्ष भर्नाका लागि कोही पनि विद्यार्थी नआएको विद्यालय प्रशासनले जनाएको छ। पद्मोदय मात्र नभई जिल्लामा बढी विद्यार्थी भर्ना हुने सामुदायिक विद्यालय मावि सेन्टर तुलसीपुर, माध्यमिक विद्यालय रजना लगायत जिल्लाका 400 बढी सामुदायिक विद्यालयमा भर्नासहितका सबै शैक्षिक गतिविधि ठप्प छन्। सामुदायिक विद्यालयमा भर्ना अभियान सुरु नहुँदा संस्थागत विद्यालयमा विद्यार्थी थपिन सक्ने आकलन गरेका विद्यालयहरूले भकाभक विद्यार्थी भर्ना गरिरहेका छन्। धेरै संस्थागत विद्यालयले चैत 10 गते भित्रैदेखि कक्षा सुरु गर्ने तयारी गरिरहेका छन्। संस्थागत विद्यालयमा पढाइ सुरु भइसके पनि सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना नै नहुने अवस्था सिर्जना भएकाले यस शैक्षिक सत्रमा अभिभावकलाई आर्थिक भार थपिने शिक्षाविदहरूको भनाइ छ। चैत 20 गतेदेखि सुरु भएको शिक्षक आन्दोलनका कारण सामुदायिक विद्यालयमा भर्ना हुन पुगेका विद्यार्थीहरू भर्ना नै नगरी फर्किनु परेको छ। संस्थागत विद्यालयले भने प्रवेश परीक्षा गराउँदै विद्यार्थी भर्ना गरिरहेका छन्।
11 गतेदेखि सुरु हुने कक्षा 12 को परीक्षा अन्यलमा परे पनि सामुदायिक विद्यालयले विद्यार्थीको प्रवेश पत्र भने वितरण गरिरहेका छन्। शिक्षकहरूले आफूहरूको मागको सुनवाई नभए कक्षा 12 को परीक्षा नगराउने चेतावनी दिएका कारण परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरू अन्यलमा छन्। शिक्षक आन्दोलनका कारण चैत्र 8 गतेदेखि सुरु भएको एसएससी परीक्षाका उत्तर पुस्तिका समेत परीक्षण भएका छैनन्। कार्यालयबाट गरिने काम सम्पन्न भए पनि उत्तर पुस्तिका परीक्षण गर्ने शिक्षक नहुँदा 11,000 भन्दा बढी उत्तर पुस्तिका त्यसै थन्किएको शिक्षा विकास तथा समन्वय इकाइ दाङले जनाएको छ।
यस कार्यालयबाट गर्नुपर्ने सम्पूर्ण त्यो परीक्षण तथा समपरीक्षणको लागि तयारी पुरा भएको छ। अब भर्खरै यो शिक्षक आन्दोलन गत चैत्र 20 गतेदेखि भएको आन्दोलनले अलिकति परीक्षणमा ढिलाइ भइरहेको अवस्था छ। तैपनि अब राष्ट्रिय परीक्षा बोर्डले केही दिनभित्रमै अथवा आज अथवा भोलिमा गर्ने निर्देशन अथवा परिपत्रका आधारमा हामीले परीक्षणलाई अगाडि बढाउने गरी जमर्को गरेका छौँ।
दाङमा विगत केही वर्षदेखि सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना दर घट्दै गइरहेको छ भने संस्थागत विद्यालयमा वर्षेनी बढ्दै गइरहेका छन्। गत वर्ष 2081मा जिल्लाका सामुदायिक विद्यालयमा 91,000 विद्यार्थी भर्ना हुँदा संस्थागत विद्यालयमा 1,09,000 र अघिल्लो वर्ष 2080मा सामुदायिक विद्यालयमा 98,000 र संस्थागत विद्यालयमा 1 लाख विद्यार्थी भर्ना भएको तथ्याङ्क शिक्षा विकास तथा समन्वय इकाइ दाङसँग छ। चालु शैक्षिक सत्रमा सामुदायिक विद्यालयमा भर्ना अभियान सञ्चालन हुन नसक्दा विद्यार्थी संस्थागत विद्यालयमा जाने निश्चित जस्तै भएको स्वयं शिक्षकहरू बताउँछन्। विद्यार्थी भर्ना नभएपछि विद्यालयले लगेका पुस्तकहरू विद्यालयमा थन्किएका छन्। जिल्लाका अधिकांश विद्यालयले विद्यार्थीलाई वितरण गर्ने पुस्तक लगे पनि केही विद्यालयले भने अझै नलगेको पुस्तक व्यवसायीहरू बताउँछन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बाँकी नेपालगञ्जको रानी तलाउ स्थित तरकारी बजारमा बिक्रीका लागि ल्याइएका भाजी र माटे सागमा विषादीको मात्रा फेला परेको छ। नेपालगञ्ज स्थित कृषि विभाग केन्द्रीय कृषि प्रयोगशाला विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला एकाइमा बजारबाट सङ्कलन गरेर ल्याइएका तरकारीको नमुना परीक्षण गर्दा भाजी र माटे सागमा विषादीको मात्रा फेला परेको प्रयोगशालाका नायब प्राविधिक सहायक गौरव चौधरीले जानकारी दिनुभयो। उहाँले गत चैत्रमा विषादी परीक्षणका लागि प्रयोगशालामा ल्याएको भाजीको साग 1 र माटे सागको 2 मा नमुना परीक्षण गर्दा विषादीको मात्रा अधिक रेड लेभल पाइएकाले उपभोग गर्न नमिल्ने बताउनुभयो। उक्त साग बाँकेको हिर्मिनिया क्षेत्रमा उत्पादन भएर रानी तलाउ तरकारी बजारमा बिक्रीका लागि ल्याइएको थियो। प्रयोगशालामा नेपालका विभिन्न जिल्ला र भारतबाट नेपालगञ्ज आउने तरकारी तथा फलफूल जन्य वस्तुहरूको विषादी जाँच हुने गरेको छ। परीक्षणमा रेड लेभल पाइएका वस्तुको उपभोग गर्न नमिल्ने जानकारी दिनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
कर्णाली प्रदेशका 10 जिल्लामा 5000 भन्दा बढी उद्योगहरू खारेजीमा परेका छन्। उद्योग दर्ता गरेर नियमित सञ्चालन नगरेका कारण 5363 उद्योग खारेजीमा परेको उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालय सुर्खेतका प्रमुख देवीलाल सापकोटाले बताउनुभयो। खारेजीमा सबैभन्दा बढी दैलेखमा स्थापना गरिएका उद्योगहरू छन्। दैलेखमा 1675वटा उद्योग खारेज भएका छन्। दोस्रो खारेजीमा पर्नेमा सुर्खेत छ। सुर्खेतमा 1455वटा खारेज भएका छन्। कालीकोटमा 478, जुम्लामा 587, मुगुमा 21, सल्यानमा 502, जाजरकोटमा 427, डोल्पामा 51वटा उद्योगहरू खारेज भएका छन्। त्यस्तै हुम्लामा 9 र रुकुम पश्चिममा 158वटा उद्योगहरू खारेज गरिएका छन्। कर्णालीका 10 जिल्लाका 43,678 उद्योग दर्ता भएकोमा सबैभन्दा बढी सुर्खेतमा दर्ता गरिएका थिए। हाल सञ्चालित उद्योगबाट 1,21,555 जनाले दर्ता भएका उद्योगबाट रोजगारी पाएको उद्योग तथा उपभोक्ता हित संरक्षण निर्देशनालयको तथ्याङ्कमा उल्लेख छ। कञ्चनपुरमा जंगली जनावरलाई उद्धार गरी राख्न बनाइएको वन्यजन्तु उद्धार केन्द्रको निर्माण अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले 1 करोडको लगानीमा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको पूर्वी क्षेत्र अर्जुनीमा दुईवटा उद्धार केन्द्र निर्माण गर्न लागेको हो। केन्द्रमा पूर्वाधार निर्माण अन्तर्गत दुईवटा उद्धार केन्द्र भवन निर्माण भइसकेको छ। यस्तै पानी, विद्युत, सीसीटीभी, जडान लगायतका कामहरू भइरहेको छ। अबको 1-2 महिनाभित्र केन्द्रको चारैतिर पहुँचमार्ग निर्माण तथा पर्खाल लगाउने लगायतका बाँकी रहेका सम्पूर्ण काम सकिने राष्ट्रिय प्रकृति संरक्षण कोष कार्यालयले जनाएको छ। अहिले जिल्लामै उद्धार केन्द्र बनेपछि उद्धार गरेर ल्याइने बाघ, चितुवा लगायत वन्यजन्तु तथा अलपत्र अवस्थामा फेला परेका घाइते, अशक्त तथा समस्याग्रस्त जीवजन्तुको उपचारमा अझ सहज हुने भएको छ। उत्पादन वृद्धि गर्न कृषि ज्ञान केन्द्र डोटीले नयाँ प्रविधि भित्र्याउँदै यन्त्रीकरणमा जोड दिएको छ। कम लागतमा बढी उत्पादन लिने उद्देश्यले कृषिका नवीनतम प्रविधि हस्तान्तरणका साथसाथै ज्ञान, सिप र सेवा दिँदै आएको छ।
कृषि ज्ञान केन्द्र डोटीले किसानका जटिलता कम गर्नुका साथै उत्पादन वृद्धि गर्ने उद्देश्यले धान रोप्ने मेसिनबाट दोस्रो पटक चैते धान रोपाई सुरु गरेर यस प्रकारको प्रविधिको प्रयोगलाई विस्तार गरेको छ। पहिलो पटक शिखर नगरपालिकाको कालागाडमा परीक्षण सुरु गरेको ज्ञान केन्द्रले दोस्रो पटक क्षेत्र विस्तार गर्दै तिपाल सिलगढी नगरपालिका र शिखर नगरपालिकामा उक्त प्रविधिको प्रयोग गर्दै चैते धान रोपाई गरेको हो। यस प्रविधिबाट किसानहरूको समय पैसा बचत हुनुका साथै उत्पादन बढाउने उद्देश्यले यो प्रविधिको अवलम्बन गर्न थालिएको कृषि ज्ञान केन्द्र डोटीका प्रमुख गङ्गादत्त अवस्थीले बताउनुभयो। अहिले धेरैजसो युवा जनशक्ति रोजगारीका लागि पलायन भइरहेको र कृषि श्रमिक अभाव भएको अवस्थामा यो प्रविधि फलदायी हुने पनि उहाँको भनाइरहेको छ।
त्यो चैते धान चाहिँ गत वर्ष थोरै ट्रायलको रूपमा चाहिँ हामीले यो मेसिनबाट धान रोप्ने चाहिँ प्रविधि अगाडि बढायौँ भने यो पालि अलिक ठुलो क्षेत्रमा चाहिँ हामीले चाहिँ मेसिनबाट चाहिँ धान रोप्ने चाहिँ प्रविधि गरेका छौँ। यसले गर्दा के हुन्छ भन्दा करिब करिब एक गाडा चाहिँ धान मानिसले रोप्ने बेला चाहिँ लगभग आधा घन्टा लाग्छ भने यसले चाहिँ 5 मिनटमा चाहिँ भ्याउँछ। भनेपछि यसले गर्दा श्रमको पनि बचत हुने, दोस्रो कुरा चाहिँ के छ भन्दा बिउ पनि कम लाग्ने।
यन्त्रीकरणको प्रयोगसँगै थोरै जनशक्तिको प्रयोगबाट राम्रो लाभ लिन सकिने भएका कारण यो प्रविधि किसानहरूका लागि फलदायी हुने शिखर नगरपालिकाका नगर प्रमुख दीर्घ बलायरले बताउनुभयो। समय सापेक्ष कृषिलाई आधुनिक र वैज्ञानिक प्रणालीमा ढाल्ने प्रयास अनुरूप कृषि ज्ञान केन्द्र डोटीको कार्य सराहनीय भएको भन्दै आफ्नो पालिकामा पनि यस कार्यलाई विस्तार गरिने उहाँको भनाइरहेको छ।
अहिले चैते धानलाई गत वर्ष यान्त्रिक मेसिनबाट चाहिँ हामीले धान रोप्यौँ र त्यसको प्रतिफल धेरै राम्रो आयो। जसो मान्छेले हामीले रोपाइँ गर्नु र रोपाइँ गरेर चाहिँ धान रोप्नुमा र यो यान्त्रिकबाट काम गर्नमा धेरै फरक दियो। उब्जनी पनि धेरै भएको हुनाले फेरि हामी योबाट प्रभावित।
परम्परागत शैलीबाट गरिने रोपाइँभन्दा यान्त्रिक प्रविधिबाट गरिने रोपाइँ एकदमै सस्तो, छिटो र भरपर्दो भएका कारण यो प्रविधि आफ्नो रोजाइमा परेको किसानहरू बताउँछन्।
पहिलाको धेरै त राम्रो भयो, खेती फल्यो। पहिला खेती त अब अहिले लाउनु।
कृषि ज्ञान केन्द्र डोटीको सहयोगमा भित्रिएको नयाँ प्रविधिले एकातिर किसानहरूमा हौसला बढाएको छ भने अर्कोतिर समय पैसा बचत हुनुका साथै उत्पादन बढाउन सहयोग पुगेको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिका र लुम्बिनी प्रदेश सरकारको सहयोगमा कुर्घा मालिका मन्दिरको संरक्षण तथा भौतिक संरचना निर्माण गर्न सुरु गरेको छ। पुरानो धार्मिक मान्यता बोकेको मन्दिर पछिल्लो सत्य समय त्यस क्षेत्रमा आस्थाको केन्द्र बन्ने गरेको छ।
गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाको वडा नम्बर 6 मा पर्ने मालिका मन्दिर केही वर्ष पहिलेसम्म कुरुगा मालिकाको ठूलो धार्मिक महत्त्व भए पनि सडक पहुँच राम्रो थिएन, जसले गर्दा दर्शनार्थीलाई आवत जावत गर्न समस्या हुने गरेको थियो। पछिल्लो समय स्थानीय सरकारले मन्दिरसम्म पुग्ने सडक बनाएपछि यात्रा गर्न सहज भएको छ। स्थानीय सरकार गठनपछि कुरुगा मालिका संरक्षण र विकासको आशा जागेको छ।
मालिका आउने धरावलम्बी र पर्यटकहरूलाई सहज तरिकाले आउनको लागि साना गाडी पनि सजिलैसँग आउन् भन्ने किसिमले त्यसरी हामीले यो पूर्वाधारका कामहरू र यहाँका विकास निर्माण कामहरू यसरी अगाडि बढाएका छौँ।
खरले छाएको मन्दिर पछि जस्ताले छाएर संरक्षण गरिएको थियो। स्थानीय सरकार गठनपछि करोडौंको काम भएको छ। मुसिकोट नगरपालिका र लुम्बिनी प्रदेश सरकारको साझेदारीमा 66 लाखमा मन्दिर निर्माण गरिएको हो। त्यस्तै 11 करोडको डिपिआर गरेर मन्दिर, वाल, पार्किङ, वृक्षारोपण लगायतका काम भएको छ। पहाडको भित्र मालिका भगवती भएको धार्मिक विश्वाससहित अहिले पनि यहाँ आएर चिच्याएर वर माग्ने चलन रहिआएको छ।
एकदमै रमणीय ठाउँ छ। यता डाँडाकाँडा हेर्ने हो चारैतिर भने पनि एउटा बिचैमा हाम्रो मन्दिर पनि छ। धेरै मानिसहरूको आस्था केन्द्र पनि हो मालिका। मालिकाले मनोकामना पुरा गर्न भन्ने जनविश्वास रहेको छ।
र सुन्ने गरेको थियो कालिका देवी र यो मालिका दिदीबहिनी हुन् भनेर सुन्ने गरिएको थियो। यो चिच्याएर वर माग्ने मनोकामना पुरा हुन्छ भन्ने व्यापक विश्वास रहेछ र सोही बमोजिम म पहिलो पटक यो मालिकामा प्रवेश गरेको छु।
मालिका मन्दिर परिसरमा घेरावाल, आरसीसी वाल र पार्किङ स्थलको निर्माण गरिएको छ। त्यस्तै सडक स्तर वृद्धिको काम गरेर यातायातको सहज आगमनको व्यवस्था मिलाइएको मुसिकोट नगरपालिकाले जनाएको छ।
भने मालिका मन्दिरमा धेरै संरचनाहरू बनेका छौँ। मालिका मन्दिर हेर्न लायक भइसकेको छ। त्यसलाई अझै आकर्षक गन्तव्यका रूपमा विकास गर्ने बढेका छौँ।
कुर्गा मालिका मन्दिर मुसिकोट नगरपालिकाको पर्यटकीय तथा धार्मिक स्थल भएको हुँदा यसको विकासका लागि नगरपालिकाले चासो देखाएको छ। स्थानीयका अनुसार मालिका मन्दिर द्वापर युगको अन्त्यतिर स्थापना भएको हो। मालिका भगवती प्रकट भएर माल्यार्षि नामका ऋषिलाई वरदान दिएपछि मालिका उत्पत्ति भएको पाइन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले एक महिनामा करिब 9 अर्ब रुपैयाँले सार्वजनिक ऋण घटाएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पहिलो 9 महिनासम्ममा देशको सार्वजनिक ऋण 26 खर्ब 67 अर्ब 26 करोड रुपैयाँ रहेको छ। यसअघि फागुन मसान्तसम्ममा सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 3 करोड रुपैयाँ रहेको थियो। एक महिनाको अवधिमा 8 अर्ब 77 करोड रुपैयाँले सार्वजनिक ऋण घटेको हो। सरकारको तिर्न बाँकी कुल सार्वजनिक ऋणमध्ये आन्तरिक ऋण 13 खर्ब 1 अर्ब 94 करोड रुपैयाँ र बाह्य ऋण 13 खर्ब 65 अर्ब 32 करोड रुपैयाँ रहेको छ। कुल सार्वजनिक ऋणमा चैत्र मसान्तसम्ममा वैदेशिक ऋणको हिस्सा 51.19% तथा आन्तरिक ऋणको हिस्सा 48.81% रहेको कार्यालयले जनाएको छ। सरकारले चैत्र मसान्तसम्म ऋणको सावा तथा ब्याज भुक्तानीका लागि कुल गृहस्थ उत्पादन जीडीपी र जीडीपीको 4.43% खर्च गरिसकेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार पछिल्लो 9 महिनामा सरकारले 1 खर्ब 70 अर्ब 9 करोड रुपैयाँ आन्तरिक ऋण तथा 32 अर्ब 93 करोड बाह्य ऋणको दायित्व घटाएको छ। अब आर्थिक समाचार। यो साता शेयर बजार 1.94% बढेको छ। गत साता 2670 अङ्कमा रहेको बजार यो साता 2722 अङ्कमा पुगेको छ। गत साता बजार 1.22% घटेको थियो। यो साता नयाँ वर्षको पहिलो दिन भएकाले सोमबार सार्वजनिक बिदा रह्यो। वर्ष 2082 सुरु भएपछि 3 दिन कारोबार भएकामा सबैभन्दा सबै दिन बजार बढेको छ। पहिलो दिन आइतबार 8.62 अङ्कले घटेको बजार त्यसपछि लगातार बढ्यो। मङ्गलबार 27.4, बुधबार 7.01, बिहिबार 26.49 अङ्क बढ्यो। समग्रमा 2082 सालमा कारोबार भएका 3 दिनमा बजार 60 अङ्क बढ्यो। बजार बढ्दा कारोबार रकम पनि बढेको छ। आइतबार 6 अर्ब 28 करोडको कारोबार भएकोमा मङ्गलबार 8 अर्ब 54 करोड, बुधबार 7 अर्ब 26 करोड तथा बिहिबार 10 अर्ब 79 करोडको कारोबार भएको थियो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु RCB र पन्जाब किङ्स खेल्दैछन्। बेंगलुरुमा हुने यो खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। बेंगलुरु 6 खेलमा 8 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। समान खेलमा समान अङ्क रहेको पन्जाब रन रेटका आधारमा चौथो स्थानमा छ। यसअघि हिजोको खेलमा मुम्बई इन्डियन्सले सनराइजर्स हैदराबादलाई 4 विकेटले हराएको थियो। आइपिएलमा 10 अङ्क रहेको दिल्ली क्यापिटल्स शीर्ष स्थानमा छ। अब मौसम समाचार। हाल कोशी, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक मुख्यतया सफादेखि आंशिक बदली रहेको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। नयाँ शैक्षिक सत्रका लागि देशका 77वटै जिल्लामा पाठ्यपुस्तक पुग्यो। शिक्षकहरू आन्दोलनमा रहँदा स्थानीय निकायमा पुस्तकका लागि बजेट विनियोजन भएन। शिक्षकहरूको प्रदर्शनका कारण सामुदायिक विद्यालयमा नयाँ भर्ना अभियान पूर्ण रूपले प्रभावित। विद्यालयमा शैक्षिक गतिविधिहरू निष्क्रिय। कर्णाली प्रदेशमा 5000 भन्दा बढी उद्योगहरू खारेज। बाँकी रहेका उद्योग मार्फत 1,21,000ले रोजगारी पाएको तथ्याङ्क। सुडानका अर्धसैनिक र नियमित सेनाबीच अल फासेरको डार्फर सहरमा झडप र गोलाबारीमा कम्तीमा 57 जना नागरिकहरूको मृत्यु। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र पन्जाब किङ्स खेल्दै खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।